स्वागत छ दर्शकवृन्द एभिन्युज टेलिभिजनको कार्यक्रम कर्पोरेट आइकनमा। कर्पोरेट आइकनमा आज हामीले स्टुडियोमा निम्त्याएका छौँ मेगा ब्याङ्कका CEO Anil Keshari शाहलाई। Welcome to the show.
नमस्ते।
Anil sir, Mega Bank, mega ब्याङ्कको बारेमा मेरो यो कार्यक्रममा तपाईँलाई पहिलो प्रश्न, विकनेस के हो मेगा ब्याङ्कको?
हो, मेगा ब्याङ्क 4-5 वर्ष जति हाँकिसकेपछि यसो हाइन्डसाइटमा जहिले पनि 2020 हुन्छ हेर्दाखेरि हाम्रो स्ट्रेन्थ पनि हाम्रो विकनेस हो। जुन बेलामा मेगा ब्याङ्कमा म आएको थिएँ, मैले भन्थेँ 1219 जना प्रमोटर 63 जिल्लामा हुनुहुन्छ, सर्वसाधारण नेपाली हुनुहुन्छ भनेर। That is our core strength. अहिले पनि हामी कसैको ब्याङ्क होइन, कुनै एउटा परिवारको, समूहको, कुनै एउटा संस्थाको ब्याङ्क होइन, हामी सबै नेपालीको ब्याङ्क हौँ। तर त्यस्तो एउटा माहौलबाट हाम्रो जुन गभर्नेन्स बोर्डको कुरा हुन्छ, उहाँहरूले पनि is a learning experience. जसरी मैले पहिला ब्याङ्क जोइन गर्दाखेरि 20-22 वर्ष अगाडि धेरै वर्ष पाएँ मैले अहिलेसम्म ब्याङ्किङ सिक्नलाई, तर उहाँहरूले त ब्याङ्क खोल्नुभयो, उहाँहरू डेभलपमेन्ट वर्कमा हुनुहुन्छ, उहाँहरू प्रोफेसर हुनुहुन्छ, उहाँहरू गभर्मेन्ट उसमा हुनुहुन्छ होला, तर उहाँहरूले ब्याङ्किङ या अर्थतन्त्रमा उहाँहरू भिज्नु भएको थिएन। त्यही भएर त्यो सिक्ने अवसर उहाँहरूले पाउनु भएको थिएन। अरू ब्याङ्कहरूको प्रमोटरहरू उहाँहरू आफै बिजनेस गरिराख्नु भएको छ, उहाँहरूलाई बिजनेस कसरी चल्छ पनि थाहा छ, बिजनेसमा राम्रो के छ नराम्रो के छ, यो ट्रेन्ड्सहरू के छ थाहा छ। तर मेरो बोर्डलाई, मेरो प्रमोटर्सहरू अधिकांशलाई त्यो थाहा भएन। तर यो 4-5 वर्षमा we are slowly learning together and we are moving in the right direction. त्यही भएर धेरै उसमा पनि स्ट्रेन्थ is my weakness भनेको हाम्रोमा चाहिँ ठ्याक्कै त्यही भएको छ। But we are now at a position 4-5 वर्ष भइसकेपछि चाहिँ we are moving in the right direction, everyone is learning and everyone is moving together.
Year के अरे हाफ इयरली एन्ड त आउँदैछ पुस मसान्त, so balance सिटले चाहिँ के बोल्छ अब?
Yes,
नेटवर्थ
ब्यालेन्स सिट हाम्रो अब फर्स्ट क्वार्टरमै हेर्नुहुन्छ भने पनि हामी राम्रै गरिरहेको छौँ होइन। हामीसँगै खुलेको ब्याङ्कभन्दा पनि कम्पेयर गर्नुहुन्छ भने हामी अगाडि नै छौँ। अब हामीभन्दा अगाडि खुलेको ब्याङ्कहरू सँगसँगै क्याचअप गर्नलाई हाम्रो प्रयास भइरहेको छ। मैले त पहिल्यैदेखि भन्छु र मेरो कोर बिलिफै ऊ हो, संस्था होस्, परिवार होस्, देश होस्, मान्छे जति राम्रो भयो त्यति राम्रो हुन्छ। मेगा ब्याङ्क भनेको हाम्रो बिल्डिङ होइन, हाम्रो कम्प्युटर होइन, मेगा टिम हो। मेगा टिममा मेरो promoter, share holder, staff, board सबैजना छौँ। हामी एउटा मेगा परिवार छौँ। हामीले जति प्रयास गऱ्यौँ, जति पसिना बगायौँ, जति बुद्धि चलायौँ, मेगा ब्याङ्क त्यति अगाडि जाने हो। फर्स्ट क्वार्टर राम्रो थियो। अहिले हेर्नुहुन्छ भनेदेखि अराउन्ड 19 बिलियन रुपिज हाम्रो डिपोजिट छ, 18 अरब जति हाम्रो लगानी छ। सबभन्दा राम्रो मलाई लागेको चाहिँ लगानी कहाँ छ त? म पनि होइन धेरै ब्याङ्कमा काम गर्दै यहाँ आइपुगेको हो र ब्याङ्किङ सेक्टरमा कस्तो हुन्छ नेपालमा भन्ने पनि थाहा छ। मलाई गर्व कहाँ छ भने डिपोजिट हाम्रो अधिकांश सेभिङ्स डिपोजिटबाट आइरहेको छ।
तपाईँको रिजर्भ कहाँ छ? यो दुईवटा पार्ट त धेरैले भन्छन्, रिजर्भ कहाँ छ?
यस, हो, होइन, रिजर्भ चाहिँ हाम्रो नयाँ ब्याङ्क भएको भएर पुरानो जति त रिजर्भ हुँदैन। रिजर्भ भनेको हाम्रो प्रफिटबाटै निकालेर राख्ने हो होइन। तर रिजर्भ पनि अब यही वर्ष भनौँ न, अहिले हामीले हाम्रो बोर्डले प्रपोज गरेर राष्ट्र ब्याङ्कले पनि ओके भनेर एजिएमले अप्रुभ गर्यो भने हाम्रो 12% लगभग बोनस सेयर दिने भएको छौँ। किनभने यो क्यास डिभिडेन्ड पनि दिन सकिन्थ्यो नि। क्यास डिभिडेन्ड दिएको भएदेखि क्यास घरमा जान्थ्यो सेयर होल्डर प्रमोटरको, ब्याङ्कलाई केही पनि फाइदा हुँदैन थियो। तर उहाँहरूले के विचार गर्नुभयो भने होइन, अहिले भनेको ब्याङ्कमै रिइन्भेस्ट गर्ने टाइम हो। जति हामीले बनायौँ त्यो बोनस सेयर दिएर ब्याङ्कै क्यापिटल बढाउँ ताकि हाम्रो ब्याङ्क ठुलो होस्, अर्ग्यानिकली हाम्रै बोनस सेयरले पनि ठुलो होस्, इनअर्ग्यानिकली मर्जर एक्विजिसन हेरिरहेको छौँ त्यताबाट पनि ठुलो होस्। यसले मलाई के दिन्छ भनेदेखि मेरो प्रमोटर, मेरो सेयर होल्डर्स, मेरो बोर्डले चाहिँ ब्याङ्कमा धेरै विश्वास गरेको छ, यो ब्याङ्क ठुलो हुनुपर्छ भन्ने उहाँहरूको एउटा आशा छ र त्यो आशाको लागि उहाँले गफ मात्रै होइन, उहाँहरूको आफ्नो पुँजी पनि हाल्न तयार हुनुहुन्छ। उहाँले भन्नुहुन्थ्यो नि होइन हामीलाई त क्यासै चाहिएको छ, क्यासै दिनुहोस् भनेर, तर उहाँले त्यो भन्नु भएन, होइन ब्याङ्कमै रिइन्भेस्ट गरौँ भनेर जुन भन्नुभएको छ। त्यही भएर चाहिँ मलाई के लाग्छ भने आज ब्याङ्किङ सेक्टरमा दुई चिजले म मेगा ब्याङ्कमा हुँदाखेरि I am very proud. Of course the team is there, I am proud of leading that team, but along with that the first one is my shareholders and promoters. यो कसैको ब्याङ्क होइन, नेपाली धन उत्पादन गर्छ सबै वित्तीय संस्थाले। यो मेगा ब्याङ्कले उत्पादन गरेको धन 1,23,000 सेयर होल्डर, 1219 जना प्रमोटरमा छरिन्छ, एउटा त्यो। दोस्रो is the composition my business. Savings account, individual savings accounts is the major deposit source भनेदेखि लोन कहाँ गएको छ भने एसएमई, माइक्रो कन्ज्युमर लेन्डिङ, जुन सानो सानो बिजनेस या इन्डिभिजुअल्समा गएको हाम्रो 50% भन्दा बढी त्यहाँ गइसक्यो लोन। कर्पोरेट जुन ठुल्ठुलो बिजनेसमा जाने 50% भन्दा धेरै कम छ, अहिले 37% जति मात्रै छ होला हाम्रो टोटल लोन पोर्टफोलियोको। So the business model is different and it's always nice to do different things.
अब मेगा ब्याङ्कलाई छोडौँ, पर्सनलमा जाउँ। म तपाईँलाई अगस्त 1, 1966मा लिएर जान्छु। कुरो गरौँ न चाइल्डहुडको। अनिल शाहको आज त धेरै चर्चा हुन्छ होइन, परिचर्चा हुन्छ। स्कुलिङ कस्तो भयो? 7वटा स्कुल पढ्नुभयो के अरे होइन?
Yes, हो,
Then went to the America, फेरि इन्डियामा आएर एमबिए गर्नुभयो, नेपालमा आएर ब्याङ्कर हुनुभयो।
यस।
समरीमा सुनौ न
समरीमा अब 1 अगस्त 1966 हाम्रो यहीँ प्रसूति गृहमा मेरो जन्म भयो। मेरो बुवा डाक्टर नारायण केसरी शाह भिरकोटे राजा, राजा तारकबहादुर शाहको नाति, मुवा बिन्देश्वरी शाह हाम्रो भक्तपुरको नेवार मल्लको छोरी हो। अब त्यो बेलामा, अहिलेको नेपाल होइन, त्यो बेलाको नेपालमा यो इन्टरकास्ट म्यारेज गर्नु नै धेरै ठुलो कुरा थियो। त्यही इन्टरकास्ट म्यारेजबाट म र मेरो भाइ उज्जवल शाह दुईजनाको जन्म भयो। अब मुवा पनि काम गरिबक्सिने, परराष्ट्रमा भइबक्सिन्थ्यो, बुवा पनि डक्टर युएनमा डब्लुएचओमा भइबक्सिन्थ्यो। धेरै ठाउँमा ट्रान्सफर भइराख्ने, घुमिराख्ने भएको भएर हाम्रो स्कुलिङ कान्तिश्वरीमा यहीँ सुरु भए पनि त्यसपछि हामी ढाका गयौँ, ग्रिन हेरल्डमा, मुवा त्यहाँ शाहजी अफेयर्स भइबक्स्यो। त्यसपछि धेरै स्कुलहरूमा गयौँ, गएर एन्डमा चाहिँ मेरो ओ लेभल्स गरेँ मैले दिल्लीमा ब्रिटिस स्कुलबाट। 16 वर्षको थिएँ, अमेरिका गएँ। अमेरिकामा जर्ज वासिङटन युनिभर्सिटीमा गएर कुरा गर्दाखेरि चाहिँ हेर्नुहोस् तपाईँले ओ लेभल मात्रै गर्नुभएको छ, एसएटिज पनि गरेको थिएन, 12 वर्षको एडुकेसन पनि थिएन, तर उनीहरूलाई नेपाली भएको त्यहाँ के एडभान्टेज छ त, उहाँहरूको नेपाली स्टुडेन्ट थिएन होला, त्यही भएर एउटा अपर्च्युनिटी दिन्छु, तपाईँले गर्नु सक्नुभयो भनेदेखि we can give you provisional admission भनेर 16 वर्षमा मैले बिए सुरु गरेँ इन्टरनेसनल बिजनेस फाइनेन्समा। 20 वर्षमा म ग्रेजुएट भएँ। त्यो भइसकेपछि त्यो बेलामा प्र्याक्टिकल ट्रेनिङ भन्ने 2 वर्षको भिजा लिएर अमेरिकामै काम गर्नु पाउँथ्यो, तर मैले अमेरिकामा काम गरिनँ, काम त गर्छु तर फर्केर आएर नेपालमै गर्छु भनेर एउटा फिल्म जस्तो पनि बनाइयो, प्यारामाउन्ट पिक्चर्स वाल्ट डिज्नीको नाइट ट्रेन टु काठमाडौँ भन्ने। त्यसपछि इसी मोडमा फाइनेन्सियल एनालिस्ट भएर काम गरेँ। अनि यही उसमा चाहिँ मेरो मुवा नेपालकै सबभन्दा पहिला महिला राजदूत, त्यो पनि भारतमा आइबक्स्यो। अनि मैले भारतमै ट्राई गरौँ, किनभने काम गरिसकेपछि एमबिए भनेको म्यानेजमेन्ट पढ्नु भनेको चाहिँ यो बिजनेस पनि के साइन्स पनि हो, आर्ट पनि हो, र मान्छे केस स्टडिज यहीँको साउथ एसियाको नेपालकै बुझेदेखि मलाई त नेपालमै बस्नु मन थियो। त्यही भएर एफएमएस भन्ने फ्याकल्टी अफ म्यानेजमेन्ट स्टडिजमा अप्लाई गरेँ, त्यहाँ दिल्ली युनिभर्सिटीमा एडमिसन पाएँ। अनि त्यहीँ गएर चाहिँ एमबिए गरेर फर्केर आएँ। फर्केर आएपछि के गर्ने त? अब त्यो बेलामा मान्छेले भन्यो होइन कुनै गभर्मेन्ट अर्गनाइजेसनमा जाऊ, पब्लिक सेक्टरमा जाऊ, जिएम होइन्छ, यति हुन्छ, यो हुन्छ भन्दाखेरि मैले होइन, अहिले नै मैले फोनबाट होइन भन्सुनबाट जागिर गरेँ भनेदेखि जिन्दगी नै मेरो भन्सुनबाट हुन्छ भनेर मैले ग्रिनलेज ब्याङ्कमा अप्लाई गरेँ। उहाँहरूले भन्नुभयो हेर्नुहोस् लिनु त हामी चाहन्छौँ, तर त्यो बेलामा उहाँहरूको म्यानेजमेन्ट ट्रेनिङ यो त्यो भन्ने थिएन, असिस्टेन्ट लेभलमा आउनुपर्छ र that is the starting level in banking and salary will be 3,500 rupees. त्यो 3,500 रुपिसको स्यालेरीमा सुरु गर्दाखेरि धेरैजना शुभचिन्तक परिवारले चाहिँ र यति तिम्रो एडुकेसनमै इन्भेस्ट भइसकेको छ, यो 3,500को जागिर खाएर तिमीले 10 जुनीमा पनि तिम्रो एडुकेसनमा इन्भेस्ट भएको पैसा पनि उठाउन सक्दैन भनेर भन्नुहुन्थ्यो। तर मलाई एउटा कुराको विश्वास थियो, त्यो विश्वास भने मेरो मुवा बुवाले जुन शिक्षा दिनुभएको छ मलाई, त्यो शिक्षाले गरेर मेरो आफ्नो आत्मबलमा विश्वास थियो। त्यो विश्वासले गरेर म यहाँ सुरु गरे पनि यहाँ चाहिँ पुग्न सक्छु भनेर काम गर्न सुरु गरेँ, पसिना बगाएँ, बुद्धि चलाएँ र सबभन्दा फर्चुनेट राम्रो मान्छेहरूसँग काम गर्ने अवसर पाएँ। आज अनिल शाह किन छ भन्दाखेरि मेरो प्रयास आफ्नो जुन एउटा ड्राइभ छ त्यो त आफ्नो ठाउँमा छ, त्योभन्दा पनि बढी जुन मान्छेहरूसँग मैले काम गर्न पाएँ, आज मेगा ब्याङ्कमा होस्, नाबिल ब्याङ्कमा होस्, स्ट्यान्डर्ड चार्टर्डमा होस्, एएनजेड ग्रिनलेज, नेपाल ग्रिनलेज ब्याङ्कमा होस्, जहाँ जहाँ मैले काम गर्न पाएँ, सिक्ने अवसर पाएँ, जुन आज पनि पाइरहेको छु। That is why I am who I am today.
एउटा कुरो नि, तपाईँको अरू इन्टरभ्यूहरूमा पनि मैले हेरेँ या यो अध्ययनको क्रममा पनि हेरेँ, धेरै ठाउँमा एउटा कुरा चाहिँ आइरहेछ कि अनिल शाहले क्यारियर स्ट्यान्डर्ड चार्टरमा त्यति बेला टेलरको रूपमा र 3500 इन्भर्टेड कमामा यो एकदम भएको छ। एक्चुअली त्यो बेलाको 3500 is much more meaningful पनि थियो एउटा।
Yes.
यो चाहिँ पाटोलाई खोज्न खोजेको है मैले। अर्को कुरो, having a job in a Standard Chartered at that period त्यो 3500को वर्थभन्दा धेरै माथि हुन्थ्यो।
Yes.
अर्को करियरको तपाईँको त्यो पार्टलाई खोल्न खोजेँ मैले।
Yes.
र बोनस त्यति बेलाको यो अदालतबाट स्टे अर्डर आएर त्यो रिब्याक गर्नुभन्दा पहिलाको कुरो हो, सो बोनस त धेरै माथि पनि हुन्थ्यो।
Yes. Oh, yes.
So सबै चिजले तपाईँले पाउनु चाहिँ राम्रो स्टार्टिङ पाउनु भएको थियो।
डेफिनेटली. म त त्यही भन्छु नि, न त तपाईँ न त म नेपालको साँच्ची नै नेपालको छोरा या नेपालको छोरीको एउटा रिप्रेजेन्टेसन होइनौँ। जुन किसिमको एडुकेसन एक्सपोजर मैले पाएँ मेरो जिन्दगीमा, मेरो बुवा मुवाको उहाँहरूको प्रयासले गरेर, त्यो अधिकांश नेपालीले पाउँदैन। त्यति पाएर पनि मैले यतिसम्म पनि गर्न नसकेको भएदेखि धिक्कार भन्थेँ मैले आफूमा, किनभने मुवा बुवाले यति गरेर पनि म यहाँसम्म पनि पुग्न सकिनँ भनेर। मेरो स्टार्टिङ पोइन्ट नेपाल ग्रिनलेज ब्याङ्कमा सुरु गर्नु भनेको कतिजना थियो नेपाल ग्रिनलेज ब्याङ्कमा? नेपालभरिको मान्छेमा त्यो बेलामा 100जना 150जना थिए होला।
उहाँहरूले पनि चुज गरेर लिनु सक्नुहुन्थ्यो को कोलाई लिने भनेर। त्यसमा म पनि परेँ, कोहीले भनिदिएर होइन, कोहीले केही गरिदिएर होइन, मैले आफ्नै क्षमताले मेरो एडुकेसन हेर्नुभयो, ब्याकग्राउन्ड हेर्नुभयो, के गर्नु सक्छ भनेर इभ्यालुएट गर्नुभयो होला, इन्टरभ्यू लिनुभयो अनि मलाई एउटा जागिर दिनुभयो। Definitely my starting point was higher. म त्यही भन्छु कि the question is not where you start, the question is where you end. होइन, मान्छेले भन्छ तपाईँको त सिल्भर स्पुनले जन्मिनु भयो, म भन्दा डायमन्ड स्पुन, प्लाटिनम स्पुनले जन्मेको धेरै मान्छेहरू आज ड्रग एडिक्ट भएर बाटोमा पडिरहेको छन्, जसको बुवा मुवाहरू अरबपति थिए, उहाँहरूले केही गर्नु सक्नु भएको छैन, घर भाडामा दिएर टिभी हेरेर दिन बिताउनुहुन्छ। जुन मान्छेहरूको केही थिएन, 3 घन्टा हिँडेर स्कुल जानुहुन्थ्यो, एउटा मिसनरीले पढाएर आज यो देशको मात्रै होइन वर्ल्डको सबभन्दा राम्रो न्युरोसर्जन र एउटा पोलिटिकल आइडियोलग भनेर पनि बाबुराम भट्टराई र डाक्टर उपेन्द्र देवकोटाले चिनिन्छ। भनेपछि कहाँ सुरु भयो भनेर होइन, कहाँ अन्त गयो भनेर जिन्दगीलाई हेर्नु पर्यो कि। मेरो त त्यही भन्छु, किनभने कतिजना मान्छे जसको केही पनि थिएन आज कहाँ पुग्नु भएको छ, कतिजना मान्छे चाहिँ एकदम जन्मिँदाखेरि होइन सुनको एउटा क्रेडलमा गएर बस्नु पाउने आज चाहिँ बाटोको पेभमेन्टमा हुनुहुन्छ। त्यही भएर जिन्दगीको सुरुवात कहाँ भयो होइन, जिन्दगीको र जर्नीमा कहाँ लिएर गइरहेको छ भने त्यो हेर्नु चाहिँ is most important I think.
Anil शाहको परिचय चाहिँ the banker, तर सबैतिर त्यही कुरो हुन्छ होइन, तर लाग्दैन त्यो परिभाषा अलिक पुग्दैन तपाईँलाई। धेरै भर्सटाइल हुनुहुन्छ जता पनि अनिल शाह। म्याराथन सुरु भयो भने फर्स्ट दौडिनलाई अनिल शाह, झन्डा उठाउनेमा अनिल शाह, हरेकतिर। आइडेन्टिटी क्राइसिस हुँदैन कहिलेकाहीँ?
डेफिनेटली I think so है। यो मैले आफू पनि विचार गर्दाखेरि, तर यसमा चाहिँ के बिर्सिनु हुँदैन भने सर्वप्रथम मेरो पेसा भनेको ब्याङ्किङ हो। I am a banker by profession. धेरै मान्छेहरूले मेरो पेसा नै म हुँ भन्छन्, म होइन। I am a professionally I am a banker, but I am more than that. I am a father, I am a husband, I am a friend, I am a son, I am a brother, I am an uncle, I am so many things, so many different things. And on top of all that I am also Nepali. सबभन्दा गर्व मलाई, I am most proud that I am Nepali. मेरो हेर्नुहोस् न, I wear this, people ask me why are you wearing Nepali clothes. नेपालीले नेपाली लुगा नलाए कसले लाउने त भन्छु म। मलाई लाज लाग्दैन नेपाली लुगा लाउनुलाई। म कुनै पोलिटिकल स्टेटमेन्ट बनाउनु खोजेँ होइन, म राजनीतितिर लम्किया छु भन्नु खोजेँ होइन, म यति भन्नु खोजेको छु मेरो आमा नेपाल हो, I am a Nepali भन्नु खोजेको हो। र अहिलेको सन्दर्भमा म हो हाम्रै छिमेकी राष्ट्रमा भएको या विकसित राष्ट्रमा भएको भए म ब्याङ्किङमा मात्रै हुन्थेँ होला र मेरो एउटा हबी हुन्थ्यो होला या गल्फ खेल्थेँ होला। तर अघिकै कुरा गरेँ नि, जुन एक्सपोजर मैले पाएको छु, एडुकेसन पाएको छु, जुन वर्क एक्सपिरियन्स पाएको छु, जुन यहाँहरूको उसले अनिल शाह भन्ने एउटा नाम कमाएको छु, त्यसले म मात्र ब्याङ्किङ मात्रै गरेर पैसा मात्रै कमाएर झन्झन ठुलो मोटर चढेर होइन, झन्झन बढी ठुलो ब्याङ्क ब्यालेन्स बनाएर कि मेरो आत्मा शान्त हुन्छ त, मेरो आत्मा खुसी हुन्छ त? हुँदैन, मेरो चाहिँ हुँदैन है। म चाहिँ के गरिराखेको छु भने ब्याङ्क त चलाउनै पर्छ, मेरो पेसा हो, मेरो पेट पाल्ने उनै त्यही हो। यति थुप्रो प्रमोटर सेयर होल्डरले विश्वास गर्नुभएको छ, यति थुप्रो कस्टमरले विश्वास गर्नुभएको छ, ब्याङ्कलाई त अगाडि बढाउनै पर्छ। तर त्यो सँगसँगै जुन मेरो अरू टाइम छ त्यो परिवारलाई, साथीभाइलाई सँगसँगै मेरो देशलाई, मेरो अरू नेपाली दाजुभाइ दिदीबहिनीलाई पनि दिनुपर्छ भनेर यो जुन झन्डा बोक्ने भन्नुभयो, फुटबलमा जाने भन्नुभयो, यो चिज गरेको चाहिँ मैले अहिले युवाको आँखामा हेर्दाखेरि उहाँहरूमा मैले एउटा डिस्पेयर पाउँछु, एउटा डिप्रेसन पाउँछु, यो यहाँ केही पनि हुन सक्दैन होइन, कसरी बाहिर जाने भन्ने पाउँछु। एउटा काहीँ न काहीँ हामी जस्तो, म मात्रै होइन, धेरै छन् म जस्तो मान्छेहरू, एउटा अलिकति सानो भए पनि टुकी त हुनु पऱ्यो नि यो अन्धकारमा कि उहाँहरूले ए यस्तो पनि गर्नु सकिने रहेछ है, हाम्रो देशमा हामी पनि गर्नु सक्छौँ नि, यो अनिल दाइले गर्नु सक्यो भनेदेखि म ऊभन्दा पनि बढी गर्नु सक्छु नि भनेर त्यो हुनुपर्छ। तर यो सबै भन्दाखेरि जुन आइडेन्टिटीको कुरा गर्नुभयो, म अझ सम्झिन्छु एउटा मेरो परिवारमा कुरा हुँदाखेरि जब नाबिल ब्याङ्क राम्रो गर्न लाग्यो अनि अनिल शाह एउटा ब्याङ्करबाट यहाँहरूको मद्दत, मिडिया साथीभाइले चाहिँ अनिल शाह भन्ने एउटा नाम बनाउन लाग्नुभयो। यो कुरा एउटा उठ्यो कि म वर्षको एकचोटि इन्डिया या अमेरिका जाउँ है भनेर, मेरो भाइ अमेरिका गएको छ, किन अमेरिका जाने, टेन्सन उ गर्नु भन्दा होइन होइन, टेन्सन सेन्सन त तिमीले आफै डिल गर्नु हो। तर एउटा कुरालाई मेरो बुवाले मर्जी भयो, अब तिमी यस्तो हुन्छ नेपालमा कि अनिल शाह अनिल शाह जहाँ गए पनि मन्दिर जाऊ, रेस्टुरेन्ट जाऊ, सिनेमा हेर्न जाऊ, सबैले अनिल शाह अनिल शाह हुँदा हुँदा तिमीलाई चाहिँ के लाग्छ भने ओहो म त स्पेसल छु, म त एकदम होइन अरूभन्दा फरक छु, भगवान्ले मलाई छोएको छ, यो किसिमको ऊ आउँछ। तिमी एकचोटि इन्डिया जाऊ, इन्डियाको प्लेनबाट उत्रिने बित्तिकै त्यो इमिग्रेसन लाइनदेखि लिएर त्यो ट्याक्सीदेखि लिएर सबैले गर्दाखेरि तिमीले के छर्लङ्ग हुन्छ भने तिमी कोहीभन्दा केही फरक छैनौ, सबै जे हो तिमी पनि त्यही हो, तिमी जहाँ छौ तिम्रो काम गरेर छौ, पसिना बगाएर बुद्धि चलाएर छौ। जुन दिन तिमीले यो गर्नु बन्द गर्छौ र म चाहिँ एकदम स्पेसल छु भन्छौ, त्यो दिनदेखि तिम्रो ब्याकवर्ड स्टेप सुरु हुन्छ। त्यही भएर खुट्टा जमिनमा राख्नु, टाउको बादलमा राख्नु, तर खुट्टाले जब जमिन छोड्छ अनि मान्छे अगाडि बढ्न सक्दैन।
सो यो आइडेन्टिटीको मेरो विचार गर्दाखेरि जहिले पनि म त्यो सम्झिन्छु कि I am no different from any Nepali, I am just the same. म कहीँ छु भनेदेखि मेरो एक्सपोजर, मेरो एडुकेसन, मेरो जुन भ्याल्युज मेरो फ्यामिलीले मलाई टिच गरेको छ र त्यो अपर्च्युनिटिज that I got. अब म के भन्छु भनेदेखि अरू नेपाली मेरो भाइ बहिनीहरूलाई मभन्दा बढी अपर्च्युनिटी, मबाट भन्दा बढी अप्टिमिजम, पोजिटिभिजम कसरी दिने त, त्यतातिर म पनि लाग्नु पर्यो, ताकि अन्तिममा त सबैजना त जाने त त्यही नै हो। त्यो बेलामा मान्छेले सिर्फ ए अनिल शाह त्यो ब्याङ्कर एकदम पैसा कमायो होइन त भने म खुसी हुन्छु होला मेरो हातमा, या ए अनिल है, अनिल दाइले त गरेको थियो नि देशलाई पनि, हामीलाई पनि केही दुई शब्द राम्रो बोलिदिएको थियो, सबैलाई प्रोत्साहन गरेको थियो, त्यो भनेदेखि मेरो ब्याङ्क ब्यालेन्स, मेरो कति लाल पूर्जा कतिवटा छ, कति सुन चाँदी छ भन्ने मेरो आत्मालाई खुसी त्यहाँबाट बढी आउँछ होला जस्तो लाग्छ।
अर्को एउटा कुरो नि, जस्तो तपाईँको आलोचना पनि टन्नै हुन्छ नि होइन, जो मान्छेले धेरै काम गर्छ उसको आलोचना हुन्छ।
Yes.
एज अ जर्नलिस्ट तपाईँलाई पछिल्लो 15-20 वर्षसम्म हेर्दाखेरि चाहिँ इन्डिपेन्डेन्टली तपाईँको एउटा कुरा चाहिँ मलाई पनि लागेको छ, तपाईँ यो सोसियल अवेरनेसको लागि मात्रै हिँड्नुहुन्न, तपाईँको क्याम्पेनहरू fund business creating, fund raising सबैले गर्न सक्छन्, तर त्यसमा बिजनेस इन्भल्भ गरेर मनी मेकिङ, त्यो तपाईँ ब्याङ्कर भएको हुनाले पनि maybe since you know the currency, you know the smells of the currency, how it comes, how it goes होइन, त्यो मिलाउन सके हो कि।
Yes. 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 Yes.
तर तपाईँको इन्भल्भमेन्ट हुन्छ, तपाईँले फुटबलमा एउटा ट्रेन्ड ल्याउनु भयो जुन अहिले छैन, नेपालमा धेरै कमजोरी छन्, धेरै ठाउँहरू अप्ठ्यारा छन्, तर एउटा चिजहरू त बन्दै गएका छन्, त्यो स्टोन एउटा तपाईँले थोपा देखिन्छ।
Yes.
अरू पनि इन्भल्भमेन्टहरू तपाईँको छ, सोसलाइटले गर्ने तरिकाभन्दा अलिकति फरक, त्यसमा बिजनेस देखिन्छ, त्यो कसरी गर्नुहुन्छ?
Yes. एउटा कुरा भनौँ है, प्लेनमा चढ्दाखेरि हाइट लिँदाखेरि त्यो एयरहोस्टेस या क्याप्टेनले भन्छ, in the event the aircraft is depressurized and oxygen mask will fall, if you are traveling with elders or children who need help, please put the oxygen mask on yourself first before helping others. आफूले नै अक्सिजन पाएन भने अरूलाई मद्दत गर्छु गर्छु भन्दा उहाँहरूलाई पनि मद्दत हुँदैन, आफू पनि सुइकिन्छ। कुनै पनि आफ्नो लाइफमा पनि, आफ्नो इन्स्टिट्युसनमा, सोसाइटीमा पनि कुरा चाहिँ त्यही हो। म त दङ्ग पर्छु कि चिठीहरू आइरहन्छ, मैले यो गर्नु खोजेको छु, यो कार्यक्रम गर्नु खोजेको छु, यति पैसा दिइदिनु होला, यति डोनेसन दिनु होला भन्छु। यो चाहिँ त मैले मेरो छोरीको बिहा गर्न लाग्छु, तपाईँले पैसा दिनुहोस् न मेरो भोजलाई भने जस्तो कुरा भएन त। मैले कुनै पनि इनिसिएटिभ गर्छु, फुटबलकै कुरा गर्नुभयो, नाबिल ब्याङ्कमा हुँदाखेरि चाहिँ फुटबल राम्रो देशलाई नै एउटा युनाइटिङ फ्याक्टर फुटबल हो, सबै युवाले एउटा पोजिटिभ हेर्ने फुटबल हो, तर फुटबलरलाई के भइरहेको छ त? फुटबल कुनै पनि भनेको मान्छे नै हो। अब फुटबलरलाई केही छैन भने फुटबल कसरी माथि जाने भनेर थ्री स्टार र नाबिल ब्याङ्कले पहिलो कर्पोरेट र ऊ जोइन गर्यो। त्यो पनि मेरो दिमाग होइन, म सानो हुँदाखेरि जनकपुर चुरोट कारखानाको हुन्थ्यो, रोयल नेपाल एयरलाइनको टिम हुन्थ्यो, सबैजनाको टिम हुन्थ्यो नि, त्यो गयो बिचमा गएर यो सबै फेरि लिएर आउँ भनेर हामीले सुरु गऱ्यौँ। आज फुटबल सबै फुटबल क्लबको कर्पोरेट स्पोन्सरसिप छ, अगाडि बढिरहेको छ। सँगसँगै अब क्रिकेटको पनि बिस्तारै त्यस्तै भएर आइरहेको छ। कुनै पनि ऊ गर्दाखेरि एउटा सेल्फ सस्टेनिङ हुनुपर्छ है, देश चलाउनुलाई हो या एउटा संस्था चलाउनुलाई हो, एउटा कार्यक्रम चलाउनुलाई हो, सेल्फ सस्टेनिङ एउटा इन्कम जेनेरेसन हुनुपर्छ। जहिले पनि हात उ गरेर हाम्रो बानी नै बिग्रिसक्यो, बाटो बनाउनु पऱ्यो पैसा दिनुहोस् न, पानी ल्याउनु पऱ्यो पैसा दिनुहोस् न, हाइड्रो गर्नु पऱ्यो पैसा दिनुहोस् न, होइन मेरो यो प्रोग्राम गर्नु पऱ्यो पैसा दिनुहोस् न, कतिसम्म त्यो पैसा दिनुहोस् भन्ने। एउटा यो स्टिकरकै कुरा गरौँ है, यो नेपालको झन्डा र ऊ भएको एउटा स्टिकरको कार्यक्रम गर्दाखेरि स्टिकर बनाउनलाई भनौँ मलाई 5 रुपियाँ लाग्यो भने म 7 रुपियाँमा बेच्छु, त्यो 2 रुपियाँ मैले खल्तीमा हाल्नलाई होइन, त्यो 7 रुपियाँमा गऱ्यो भने अनि अरू स्टिकर बन्नु सक्छ, झन् बढ्दै जानु सक्छ, 10,000बाट 20,000 बन्नु सक्छ, यो भयो भने अनि ऊ हुन्छ। नत्र अर्को के भन्ने भने म स्टिकर बनाउनु लाग्छु मलाई पैसा दिनुहोस् न, म बनाउनु लाग्छु पैसा दिनुहोस् न, त्यो पनि त्यो मोडल हो हामी सबैजना हिँड्ने। त्यो मोडलमा किन हिँड्ने त? अलिकति बुद्धि चलाउन हामीले पनि।
त्यो त हामी कहाँ चाहिँ यो पार्ट अफ the अर्थमा चाहिँ ट्रेड अफ गर्ने भन्दा
यस, डोनेसन माग्ने ऊ गर्ने हो, तर त्यो होइन।
त्यो हो नि होइन, यो त कल्चर छ नि।
Everything, whether it is your media house, whether it is this program, whether it is a bank, whether it is any social initiative, sustainable गर्ने हो भनेदेखि you have to have a sustainable economic model. म चाहिँ यसमै टिपेर भनौँ, हाम्रो देशको रूपान्तरण हेर्नुहोस् न, गएको 15-20 वर्षको रूपान्तरण, राजनीतिक रूपान्तरण हेर्नुहोस्, राजतन्त्रबाट हामी मल्टिपार्टी भएर गणतन्त्रमा लम्किसकेका छौँ। धार्मिक रूपान्तरण हेर्नुहोस्, हिन्दू राष्ट्रबाट हामी चाहिँ अब एकदम सेक्युलर कन्ट्री भइसकेको छौँ। सोसल रूपान्तरण हेर्नुहोस्, हाम्रो कास्ट बेस्ड, एथनिसिटी बेस्डबाट गएर हामी चाहिँ अब हुँदा हुँदा थर्ड जेन्डर पनि हाम्रो इमिग्रेसन फर्ममै पनि उ गर्ने भइसकेको छौँ। एडुकेसनल रूपान्तरण हेरौँ, मेरै जेनेरेसनमा पनि स्कुलमा पनि विदेश जान्थे कतिजना मान्छेहरू, अहिले डक्टर बन्न, म्यानेजमेन्ट पढ्न, इन्जिनियर बन्न विदेश जानु पर्दैन, नेपालमै भइसकेको छ। र यो सबै रूपान्तरण, राजनीतिक रूपान्तरणदेखि लिएर यो सबै रूपान्तरणहरू म भन्छु हाम्रो गन्तव्य होइन।
जुन अन्तर्राष्ट्रिय विमानस्थलमा युवाहरू बाहिर गइरहेको छ, संविधान आयो भने जाँदैन, जान्छन् नि होइन। र यो कोही पनि त्यहाँ मेरो धर्मले गरेर म गइरहेको छु भनिरहेको छ, छैन। मेरो पोलिटिकल बिलिफले गरेर म भागिरहेको छु भनेको छ, छैन होइन। मैले चाहिँ यहाँ पढ्नै नपाएर भागिरहेको छु भनेको छैन। किन जानु राख्नु भएको छ भने पेटको आगो। पेटको आगो केले बुझाउँछ भन्दाखेरि आर्थिक रूपान्तरणले बुझाउँछ। आर्थिक रूपान्तरण जबसम्म यो देशमा हुँदैन, जुन जति अरू रूपान्तरणहरू भए पनि, जत्रो राजनीतिक रूपान्तरण हाम्रो भएको छैन। पञ्चायत काल राणा शासनबाट आएर अलिकति डेमोक्रेसी आयो, त्यसपछि पञ्चायत काल आयो, त्यसपछि मल्टी पार्टी डेमोक्रेसी, अब चाहिँ अर्को होइन फेडरलिजमतिर लम्किरहेको छौँ, कति भएको छ नि त। तर आर्थिक रूपान्तरण भएन देशमा। जबसम्म आर्थिक रूपान्तरण हुँदैन, अरू जे जति रूपान्तरण भए पनि त्यो खम्बाहरू हो जुनमा आर्थिक रूपान्तरणलाई उभ्याउनुपर्छ। सर्वसाधारण नेपालीलाई सोधौँ, तपाईँलाई जागिर दिन्छौँ होइन, राम्रो खाना दिन्छौँ, अनि आफ्नो बच्चालाई पढाउनलाई एउटा क्षमता दिन्छौँ, तर देशमा संविधान आउँदैन, तपाईँ यहाँ बस्नुहुन्छ कि विदेश जानुहुन्छ? र फेरि सोध्नुहोस्, देशमा संविधान आउँछ तर तपाईँलाई हामी जागिर पनि दिनु सक्दैनौँ, तपाईँलाई केही पनि गर्न सक्दैनौँ, तपाईँ चाहिँ यहाँ बस्नुहुन्छ होइन संविधान आएपछि, के भन्छ होला? म यो प्रश्नको उत्तर म दिँदिनँ, तपाईँहरू नै विचार गर्नुहोस्।
त्यहाँनिर पुनः एकचोटि चर्चा गरौँला। अब यो आर्थिक रूपान्तरणको कुरोलाई छोडेर पोलिटिकल रूपान्तरणतिर जाउँ।
यस,
पोलिटिकल रूपान्तरणमा म तपाईँलाई के चाहिँ प्रश्न अब फेरि सोध्न चाहन्छु भने पछिल्लो 5 वर्ष अगाडितिर चाहिँ अनिल शाह, अनिल शाह, अनिल शाह ग्रोथ एकातिर, सक्सेस एकातिर, त्यसले गर्दा एम्बिसन पनि बढ्यो। सो तपाईँ पोलिटिकल्ली एक्टिभ हुन खोज्नु भएको थियो भन्ने चर्चा चल्यो। एउटा पार्टी पनि गठन गर्ने तयारीमा भनेर एउटा वान्टेड पनि आयो एउटा पपुलर पेपरमा, जसलाई अनिल शाहले नै छापेको भनेर अलमोस्ट 90% अर्बन इलिट्सहरूले माने। तर तपाईँ लाग्नु भएन त प्रत्यक्ष।
म चाहिँ के भन्छु भनेदेखि यो हाम्रो एउटा देशको भ्रम छ कि केही गर्ने हो भनेदेखि चाहिँ राजनीतिले नै गर्नुपर्छ भनेर। राजनीति भन्ने चाहिँ हामी राजमै अड्किया छौँ कि राजा पहिला भएको भएर होला। पुरा शब्द हेरौँ न, राजनीति भनेको सिर्फ राज्यको नीति बनाउने एउटा काम हो। उहाँहरूले काम गर्ने होइन, सिर्फ नीति बनाउने, एउटा इन्भाइरोमेन्ट बनाउने, एउटा वातावरण बनाउने। काम गर्ने त तपाईँ र म जस्तै मान्छे सर्वसाधारण नेपालीले नै हो। भारी बोक्ने नेपालीले पनि हो, एउटा सटर सप खोल्ने नेपालीले हो, बस चलाउने नेपालीले हो, ब्याङ्क चलाउने नेपालीले हो। भनेपछि हामी सबै चाहिँ यही राजनीतिमै लाग्ने हो भनेदेखि यो अरू सबै काम कसले गर्ने त? सबैजनाले अब यहाँको प्रोग्रामले पनि ओ राम्रो छ अनिल शाह भन्ने, तर नहोस् आज बेलुकी एकदम पेट दुख्यो अरे, कोहीले विचार गर्छ यो अनिल शाहलाई फोन गरौँ न, त्यसले त एकदम राम्रो गफ गरेको थियो भनेर। डक्टर कम्पाउन्डर नभए होइन त्यो नजिकको औषधि दोकानको मान्छेलाई सोध्छौँ ए पेट दुख्यो एकदम के गर्ने भनेर। अनिल शाहलाई त कोहीले पनि सोध्दैन। अनिल शाहको क्षमता भनेको अर्थतन्त्रमा हो, वित्तीय संस्था चलाउनेमा हो। यो नगरौँ कि डक्टरलाई पनि, ब्याङ्करलाई पनि, इन्जिनियरलाई जो जो राम्रो छ सबैलाई लगेर राजनीतिमा राखिदिउँ, अनि त्यसपछि न त मेरो ब्याङ्क चल्छ न त देश चल्ला।
त्यही त, अनि किन त्यो विज्ञापनसम्म?
होइन, यो चाहिँ म त्यही भन्छु, यो मैले मेरो राजनीतिमा लाग्नु भएको होइन यङ फ्रेन्ड्सलाई पनि भनेको छु, कोहीले पनि आजसम्म भनेको छैन कि राजनीतिमा लागेको कोही मान्छेले आएर ब्याङ्क चलाइदिएदेखि ब्याङ्क त एकदम राम्रो हुन्थ्यो होला है भनेर। कहिले सुन्नु भएको छ तपाईँले यो? तर मान्छेले किन भन्छ कि राम्रो ब्याङ्कर, डक्टर, इन्जिनियर राजनीतिमा लाग्यो भनेदेखि चाहिँ राजनीति राम्रो हुन्छ भनेर? उहाँहरूले त्यहाँ विचार गर्नुपर्ने कि मलाई त्यस्तो भएको भएदेखि त या सबैजनाले हेत तरिका यो ब्याङ्करहरूले खत्तम पारे, यो डक्टरहरू आएर ब्याङ्क चलाइदिएदेखि राम्रो हुन्छ भनेदेखि त म आफूमाथि थुक्थेँ कि हेत तरिका मैले के गरेछु, हेर त मेरो पुरा एउटा प्रोफेसनमाथि नै जनताको विश्वास उठ्यो। यस्तो भनिरहेछ कि डक्टरले मेरो काम, ब्याङ्करको काम मभन्दा राम्रो गर्छु भनिरहेछ, थैत के गरेँ मैले यो भने अलिकति आत्मआलोचना गरेर भित्रतिर हेरेर केही न केही गर्थेँ होला। म मेरो राजनीतिमा लाग्नु भएको दाजुभाइ दिदीबहिनीलाई त्यही भन्छु, जब जनताले चाहिँ ब्याङ्करले, डक्टरले, इन्जिनियरले होइन राजनीतिमा आयो भनेदेखि चाहिँ देश राम्रो हुन्छ भनिरहेछ भने हामीतिर नहेर्नुहोस्, आफूतिर हेर्नुहोस्। किन भनिरहेछ त जनताले? कि अझ पनि पत्याउनुहुन्छ कि हामीले चाहिँ विज्ञापनै दिइरहेछौँ, पैसै बाँडेर चाहिँ जनताले यो भनिरहेछ भनेदेखि मलाई भन्नु केही छैन। नत्र पनि अलिकति आफ्नो आत्मातिर पनि हेर्नुहोस्, हामीले के गर्नु सकेनौँ, जनताले यस्तो किन भनिरहेको छ, हामीले के गरेदेखि चाहिँ हामीले नै होइन राजनीतिमा, मलाई त अझ पनि लाग्छ राजनीतिमा लाग्नु भएको मान्छे त्यसै लाग्नु भएको छैन, धेरै मान्छेहरू चाहिँ एकदम आत्माबाटै लाग्नु भएको छ, दसौँ वर्ष लागिसक्नु भएको छ, उहाँहरूले यो देश चलाउन सक्नुहुन्छ। मौका पाउनुभयो भने, अवसर पाउनुभयो भने, माइन्डसेट राम्रो भयो भनेदेखि त्यही भन्छु, नडराउनुहोस्। हामी जस्तो नेपाली जनता धेरै छौँ यहाँहरूको पछाडि लाग्नलाई। तब यहाँहरूले चाहिँ अब आफ्नो भिजन जुन छ देशको लागि त्यो अगाडि ल्याउनु पर्यो। आफ्नो पार्टीको आइडियोलोजी भन्दा पनि देशको एउटा भिजनलाई बोकेर अगाडि बढ्नुभयो भने नेपाली जनताले definitely many people like me will support them, I think.
तर राजनीतिमा अवेर त हुनुपर्छ नि र इन्टरभेनिङ पनि हुनुपर्छ नि when it required.
डेफिनेटली हामी अहिले जे जसो भने पनि होइन, फेडरल रिपब्लिक कतिवटा स्टेट भए पनि, जसो भए पनि, जे भए पनि एउटा चिज छ सबै नेपालीले मानेको, मेचीदेखि महाकाली, धनी गरिब, पहाड मधेस तराई सबैले मानेको चाहिँ के छ भने प्रजातन्त्र हामीलाई चाहिन्छ, डेमोक्रेसी। किनभनेदेखि यो नेपालमा मेरो यो नेपाल त्यति नै हो, तपाईँको त्यति नै हो, मेचीदेखि महाकाली बस्ने सबैजनाको त्यति नै हो। डेमोक्रेसी भनेको जुन गभर्मेन्ट आउँछ हामीले चुनेर आउँछ, कसैको कोखबाट जन्मेर आउँदैन, कसैले थुप्रो बन्दुक बोकेर आउँदैन, हाम्रो ब्यालेटबाट आउँछ। त्यो डेमोक्रेसीमा चाहिँ सबभन्दा ठुलो रिस्पोन्सिबिलिटी नेताको होइन, हाम्रो हुन्छ। म भन्छु नि, संविधान सभा 1ले संविधान ल्याएन, संविधान सभा 2 पनि गएर एकदम लगरहेडमा छ, त्यसमा म उहाँहरूलाई दोष दिँदिनँ। सबभन्दा पहिला दोष त म आफूलाई दिन्छु र सबै नेपाली जनताले आफूलाई हेर्नु पऱ्यो कि हामीले भोट गरेर उहाँ जानुभएको हो नि, उहाँहरूले हामीलाई बन्दुक देखाएर जानुभएको होइन, उहाँहरूले हामीलाई धम्काएर जानुभएको होइन, या कुनै जातबाट या कसैको कोखबाट जन्मेर जानुभएको होइन, हाम्रै भोटबाट जानुभएको हो भनेपछि उहाँहरूले ल्याउनु सकेन भनेदेखि सबभन्दा ठुलो विकनेस ममा छ, तपाईँमा छ, सर्वसाधारण नेपाली जनतामा छ, हाम्रो चुन्ने क्षमतामा छ। यो जुन मान्छेलाई हामीले भोट दिएर चुन्यौँ उहाँहरूले गर्नु सक्नु भएन भने दोष उहाँहरूलाई होइन, हामीलाई दिनुपर्छ सबभन्दा पहिला होइन। त्यो भएर चाहिँ डेमोक्रेसीमा अवेर हुने is most critical. त्यही भएर one group of us are getting together now. कसरी अवेर गर्ने त? पोजिटिभली अवेर है। अवेर पनि यो गएर ऊ यो यसले यो गरेन, यसले त्यो गर्यो, यसले यो भ्रष्ट गर्यो, त्यो होइन, आफ्नो ठाउँमा छ त्यो। तर हामीले के गर्यौँ त? ल मलाई काठमाडौँ एकदम फोहोर छ लाग्यो। When was the last time you picked up a packet of chow chow that someone had thrown? कोहीले केही फोहोर फालेको छ भने कहिले टिप्नु भएको छ तपाईँले बाटोबाट? के तपाईँले पनि खाएको फोहोर त्यहाँ फाल्नु भएको छ? कमसेकम यो त भनौँ कि म फाल्दिनँ केही पनि फोहोर, र कदाचित मैले फोहोर फालेको देखेँ भने म टिप्छु फोहोरलाई। त्यो भयो भनेदेखि अनि केही हुनसक्छ।
अवश्य। ड्युरिङ सार्क काठमाडौँ चेन्ज भएको थियो नि है, फोहोर त तपाईँ र मैले पनि गऱ्यौँ, तर गाली गर्नलाई हामीलाई सजिलो छ कि there are so many politicians, easily हामी गाली गरिदिन्छौँ नेताहरूले गर्दा भएन भनेर।
एकदम। यस yes
यो कुरालाई यहीँ रोकौँ, अब पेट्रोटिजममा जाउँ।
Okay
This banker is highly patriotic के देखिन्छ, तर अब नेपालमा पेट्रोटिजमको चाहिँ कुरो गरौँ है।
यस
तपाईँको पेट्रोटिजममा शङ्का गरे होइन, तर नेपालको पेट्रोटिजमको तिन चारवटा धारहरू छन्। एउटा राजा महेन्द्रका धार होइन, महेन्द्रको राष्ट्रवाद भन्ने एउटा त्यो भयो।
यस
एउटा चाहिँ खुलेर इन्डियालाई गाली गरौँ, सो we are patriot होइन।
एकदम patriot.
यो बिचमा रियल पेट्रोटिजम जुन हुनुपर्छ नि, अघि तपाईँले भन्नुभयो कि हामी नेपालको जुन त्यो एउटा प्यासनसहित आफ्नो देशलाई, झन्डालाई, लुगालाई, सानो सानो कुरा, झन्डा लुगा त ठुलो कुरो भयो, देखिने कुरो भयो, सानो सानो चिजहरू जुन माया गर्न सकिन्छ या फिल गर्न सकिन्छ ती चिजहरूलाई फिल गर्दैनौँ नि। त्यसलाई चाहिँ युवा पुस्तामा त्यसको कमर्सियल सेन्स ल्याएर गऱ्यो भने त हुन्छ नि होइन।
यस।
त्यो कमर्सियल सेन्स नल्याइकन त्यत्तिकै लिटरली किताबमा पढेर त हुँदैन। यहाँ के गर्नुपर्छ, तपाईँको म्यानेजमेन्टले के सिकाउँछ?
म त के भन्छु भनेदेखि यहाँको भ्युवर सबैलाई पनि यो नेपाली लुगा र नेपाली टोपी लाउँदैमा म नेपाली हुँ भनेर भित्रबाट देखिँदैन कि। देशलाई बर्बाद गर्ने धेरैजनाले पनि यही पोसाक लगाएको थियो जस्तो लाग्छ मलाई। त्यही भएर यो लुगा लाउने सबैजना चाहिँ पेट्रियोटिक हो, लुगा नलाउने भन्ने पेट्रियोटिक होइन भनेर त्यो भ्रमबाट हामी हटौँ। मलाई यो लुगा राम्रो लाग्छ त्यही भएर आज लगाएको छु, म नेपाली हुँ भनेर देखाउनलाई लगाएको होइन। नेपाली हुँ भन्ने आत्माबाट आउँछ, मनबाट पनि होइन, मुटुबाट पनि होइन, आत्माबाट आउनुपर्छ, त्यो झल्किनुपर्छ। र आज हेर्नुहुन्छ नेपाली युवाहरूलाई, नेपाली जनतालाई सोधौँ न, तपाईँलाई नेपाली भन्ने सबभन्दा ठुलो गर्व केमा छ भन्दाखेरि हाम्रो विडम्बना यो छ, हामीले कुनै नेताको नाम लिन सक्दैनौँ, सबै देश मिलेर कुनै होइन केही उसको नाम लिनु, या त सगरमाथा र बुद्धको जन्मभूमि भन्छौँ, त्यो भन्दा भन्दा त्यो सबै थाकिसकेका छौँ। एउटा चिज छ भनेको हाम्रो झन्डा। त्यो झन्डा देखेपछि चाहिँ युवाको रगत पनि एकदम पोजिटिभली तातेर आउँछ, नेपाली हुनेमा गर्व हुन्छ सबैजना होइन, एकदम त्यो राष्ट्रिय गीतहरू पनि गाउने मन लाग्छ। That is our unifying factor, is our flag होइन।
यस,
अब यो जुन यहाँले भन्नुभयो नि कसरी एउटा आइकन त चाहिन्छ, एउटा ऊ त चाहिन्छ भने that is it, that is our flag. मलाई लाग्दैन कसैलाई गाली गर्दैमा म बढी नेपाली हुन्छु भनेर। सबैसँग यो नेबरहुडमा मिलेर जानुपर्छ, भारतसँग पनि मिल्नुपर्छ, चाइनासँग पनि मिल्नुपर्छ, पुरा सार्क देशहरूसँगहरू पनि मिल्नुपर्छ, हाम्रो मित्र राष्ट्रहरूसँग मिल्नुपर्छ। उहाँलाई गाली गरेर केही पनि हुँदैन।
किनभने अब भनौँ न, भारतसँगै हामी जति गाली गरे पनि बिरामी भए पनि त्यतै जान्छौँ, धर्मस्थल पनि त्यतै छ, पढ्नलाई पनि त्यतै गइरहेछौँ, फेरि यहाँ आएर ती उनीहरूलाई नै किन गाली गर्ने, त्यसमा पनि केही उ छैन। र उहाँहरूलाई गाली गर्दैमा म बढी नेपाली हुने पनि होइन। म नेपाली कसरी हुने भन्दाखेरि चाहिँ मेरो आफ्नो क्षमता, म जे काम गरे पनि मैले नेपाललाई के गरेँ त, मेरो नेपाल आमालाई के गरेँ त। मैले अघि भने नि सानो कुरा हुनसक्छ, मैले फोहोर गर्दिनँ, मैले अरूलाई नराम्रो कुरा गर्दिनँ, कोहीलाई पिटपाट गर्दिनँ, के हुनसक्छ त? त्यो आफूले गर्ने कुरा छोडिदिनुहोस्। नेताले के गर्यो गरेन, अनिल शाहले के गर्यो गरेन, कसले के गर्यो गरेन, मैले के गरेँ त र किन गरिनँ त, अहिलेसम्म गरेको छैन भने आजबाट सुरु गरौँ। ल आजबाट म फोहोर फाल्दिनँ है, कोहीले फोहोर फालेको छ भने सक्यो भने म टिपेर लगेर कतै फोहोर फाल्ने ढुवाङमा फाल्छु। यो सानो सानो कुराले गरेर नेपालीपना झल्किने हो। म त भन्छु अनिल शाह नेपाली हो भनेर म गर्व किन गर्छु भनेदेखि भगवान्को कृपाले जुन कोखबाट म जन्मेँ उहाँ पनि नेपाली हुनुहुन्थ्यो, नेपालको मातृभूमिमा जन्मेँ। र आज नेपाल भनेको जुन हामी नेपालीहरू छौँ संसारमा, नेपालमा पनि संसारमा काम गरिरहेको नेपाल भनेको त्यही हो, माटो होइन कि माटोमाथि बस्ने देश हो, मान्छे हो। आज हाम्रो माटो लिएर जानुहोस्, अमेरिकाको जापानको माटो मिलाउनुहोस्, माटो त उही होला, तर जुन मान्छेहरू त्यो माटोमा म नेपाली हुँ भनेर उभिरहेको छु, अमेरिकन जापानी हुँ भनेर, हाम्रो त्यो सोच, हाम्रो त्यो क्षमता, त्यसले नै गरेर देश गरिब या देश धनी हुने हो। म दुईवटा भ्रम सबैजनालाई भन्न चाहन्छु। सर्वप्रथम भ्रम, नेपाल सानो देश हो भन्छौँ हामीले जहिले पनि। यत्रो सानो देश के गर्न सक्छ? सानो देश होइनौँ हामी, संसारकै I think 39th yeah 40th largest country in terms of population, and population and people is the strength of the country. त्यो exactly, त्यो पपुलेसनै हेर्नुहोस्, Exactly if you look at यो जुन सानो देश,
Market, look at the India and China. आजको 20 होइन, पछिल्लो 20 वर्ष अगाडि population is the weakness of the nation थियो, आज 20 वर्षपछि चाहिँ population is the strength.
nation, strength of the nation. India नै हेरौँ न, पहिला 20 वर्ष अगाडि इन्डियालाई नै हेर्दाखेरि मान्छेले पपुलेसनले इन्डियालाई डुबाउँछ भने आज त्यही पपुलेसनले कहाँ पुऱ्याएको छ। हामीले पनि हाम्रो पपुलेसनलाई लायबिलिटीबाट एसेटमा कन्भर्ट गर्नुपर्छ।
त्यति नजाने हो।
दोस्रो भ्रम भनेको हामी गरिब देश हौँ भनेर होइन, नेपाल गरिब देश होइन, हाम्रो सोच गरिब भयो। नेपाल जस्तो धनी देश कमै होला, प्राकृतिक स्रोतमा, सुन्दरतामा, मान्छेको क्षमतामा। हाम्रो हेर्नुहोस् न, युवाको देश हो हाम्रो, यत्रो पपुलेसन, तर सबैजना 70 वर्षभन्दा बुढा भएको भएदेखि प्रब्लम हुन्थ्यो होला। But most of our population is under 35, under 25। In fact they are in the prime of their life. त्यो पसिना बगाउने काम उहाँहरूले कहाँ गरिराख्नु भएको छ? साउदीमा, कटरमा, मलेसिया, कोरियामा गरिराख्नु भएको छ भने बुद्धि चलाउने काम अस्ट्रेलिया, अमेरिका र युरोपमा गरिराख्नु भएको छ। नेपालमा गर्ने किन गर्नु भएन भनेदेखि जुन नीति भन्यो नि राजको, त्यो राजनीति, त्यो वातावरण नभएर हो। कुनै नेपालीलाई सोध्नुहोस्, ऊँट चढाइरहेको नेपालीलाई सोध्नुहोस् या डक्टर इन्जिनियर नेपालीलाई सोध्नुहोस्, नेपालको माया उहाँहरूले छोड्नु भएको छैन।
अच्छा, यहाँनिर एउटा कुरा अनिल सर, एउटा कुरो नि, हामीले फेरि एउटा हामी कतै एनालाइसिसमा चिप्लिरहेको त छैनौँ भनेर पोलिटिकल डेभलपमेन्टले इकोनोमिक डेभलपमेन्ट ड्र्याग गर्छ, बुस्ट गर्छ, बुम गर्छ, त्यसलाई त हो, तर त्यसको रोल पर्सेन्टेज कति हुन्छ त? यो सबै नेपालीहरू नेपालबाट बाहिर गइरहेको बेलामा अमेरिकामा पढेको एउटा केटा दिल्लीमा आएर एमबिए गरेर नेपालमा काम गरेर मेगा ब्याङ्कमा सिइओ त भयो भन्यो नि।
हो, यस
म यहाँ टेलिभिजनमा कार्यक्रम चलाइरहेको छु नि, त्यति त भयो नि।
यस भयो, यस
म पनि यो पोलिटिकल सिस्टम नराम्रो थियो भने पनि यति भयो, तपाईँ पनि हुनुभयो, म पनि भएँ।
हो, यस एक्ज्याक्टली।
भनेपछि यो जुन पोलिटिकल सिस्टमलाई एकैछिन छोडिदिउँ, पोलिटिकल सिस्टम बाहेक पनि प्राइभेट सेक्टर पिपुल्सले त्यो ड्राइभ गर्छ कि गर्दैन? अर्बन सेक्टर धेरै बनेको छ नि नेपालमा, त्यसलाई तपाईँले कसरी हेर्नु भएको छ?
म यसको एउटा इक्जाम्पलबाट गरौँ है। पोलिटिकल इन्भाइरोमेन्ट, राजनीतिक वातावरण भनेको हाम्रो स्वास्थ्य जस्तो हो। हामी अस्वस्थ भयौँ, आज म यहाँ आउँछु भनेको थिएँ, तर एकदम ज्वरो आएको भएदेखि या कि एकदम टाउको दुखेको भएदेखि मैले फोन गरेर म सक्दिनँ, अब के गर्नुहुन्छ गर्नुहोस् भनेर त्यो जे दिनको कार्यक्रम थियो म डक्टर कहाँ दौडिन्थेँ होला, हस्पिटल दौडिन्थेँ होला। मेरो स्वास्थ्यलाई ठिक नभइकन म अरू केही काम गर्दिनँ थिएँ। जति राम्रो इम्पोर्टेन्ट एपोइन्टमेन्टहरू यो त्यो भए पनि मान्छे बिरामी भयो भनेदेखि अरू सबै चिज यतातिर फालेर हामी स्वस्थ हुन जान्छौँ। देशको स्वास्थ्य कसरी हुन्छ भने राजनीतिक स्थिरता आयो भनेदेखि देश स्वस्थ हुन्छ। तर मान्छेमा पनि कतिजना स्वस्थ मान्छे हामीले नै चिनेको छौँ जो केही काम गर्नु हुँदैन, दिनभरि बस्नुहुन्छ, रक्सी खानुहुन्छ, तास खेल्नुहुन्छ, टिभी हेर्नुहुन्छ होला, होइन? स्वस्थ त हुनुहुन्छ नि, केही प्रब्लम त छैन हेल्थमा। त्यही भएर स्वस्थ हुँदैमा सक्षम हुने भन्ने छैन। देशमा राजनीतिक स्थिरता आउँदैमा देशको विकास हुने भन्ने केही ऊ छैन। राजनीतिक स्थिरता भनेको स्वस्थ हुने भनेको स्टार्टिङ पोइन्ट हो, एन्डिङ पोइन्ट होइन। त्यो राजनीतिक स्थिरता आउनु भनेको एउटा मान्छे स्वस्थ भएपछि अब के काम गर्ने त, उसले जिन्दगीमा केही काम गर्ने नगर्ने त्यो त्यसपछि सुरु हुन्छ। राजनीतिक स्थिरता देशमा आइसकेपछि अनि देशको विकास कसरी गर्ने त्यसको रफ्तारको कुरा हुन्छ। जुन माथि तल देशमा गइरहेको छ हाम्रो गएको 20 वर्ष 25 वर्षमा भनौँ न, त्यसमा पनि हामी त अगाडि बढी नै रहेको छौँ नि।
सर्वसाधारण नेपालीले आफ्नो काम गरि नै राख्नु भएको छ। संविधान नआएको कति भइसकेको छ होइन, संविधान ल्याउने भनेको, तर सबैजनाले हातमा हात राखेर बसेको त छैन, दुई छाक त खानै परेको छ नि, हामीले सास फेर्नै परेको छ, काम गरि नै राखेको छौँ सबैजनाले। भनेपछि यो अलिकति हाम्रो फोकस चाहिँ बढी नै यो भयो कि अब राजनीतिक स्थिरता नआए केही हुँदैन, संविधान नआए केही हुँदैन। संविधान लास्ट टाइम पनि आएन नि, प्रलय भयो त, घाम आयो नै उदायो नै, घाम उदायो, सबै हामीले कामै गऱ्यौँ, त्यो दिनदेखि आजसम्म त्यही काम भइरहेको छ। हो, रफ्तारको कुरा हो र संविधान आएपछि, राजनीतिक स्थिरता आएपछि, देश स्वस्थ भएपछि जुन रफ्तारमा हामी अगाडि बढ्न सक्छौँ त्यो रफ्तार कुन रफ्तार त भन्नुभयो भनेदेखि जुन 2 हप्ता सार्क अगाडिको रफ्तार काठमाडौँमा देखियो नि, त्यही रफ्तारमा देशै अगाडि बढ्यो भने के होला विचार गर्नुहोस् त।
एकैछिन यहाँनिर फेरि एउटा कुरा सोध्न चाहन्छु म तपाईँलाई। पोलिटिक्सले ड्राइभ गर्छ, त्यसलाई इग्नोर चाहिँ गर्न खोजे होइन, तर पोलिटिक्समा धेरै इडियट एक्सपिरियन्स भइरह्यो भने ड्राइभ त रुक्न सक्दैन नि। आज पोलिटिक्स कतै हल्लिन्छ कि भन्ने प्रश्न है यो। जुन प्रकारले चाइना र इन्डियाको र साउथ एसियाको अरू देशको विकास भइरहेको छ, पोलिटिकल ब्यारियरले स्पिल ओभर इफेक्टलाई रोक्न सक्छ?
स्पिल ओभर इफेक्टलाई रोक्न त सकिँदैन, तर त्यो स्पिल ओभर इफेक्टको सबभन्दा फाइदा कसरी उठाउने त्यो त्यसमा चाहिँ कमी हुन चाहिँ सक्छ। हाम्रो देश हेरेर भारत हेर्नुहोस् न, भूमिमा र पपुलेसनमा धेरै ठुलो हो। एउटा चेन्ज भएर एकजना मान्छे प्रधानमन्त्री भएर आउनुभयो अहिले भारतमा, भारतको मुडै चेन्ज भयो, संसारको मुडप्रति भारतै चेन्ज भयो। भारतमा जुन मान्छेहरूले खाइरहेको थियो त्यो अचानक ओभरनाइट त चेन्ज भएन नि, उहाँहरूको इन्कम त चेन्ज भएन नि, उहाँहरूको लिभिङ स्ट्यान्डर्ड त चेन्ज भएन नि, तर उहाँहरूको सोच र पर्सेप्सन चेन्ज भयो। यो मान्छे आएको छ, अब चाहिँ केही हुन्छ है भारतमा। न्युयोर्कमा बस्ने अमेरिकनले हेर्दाखेरि oh something is gonna happen in India now, this man's gonna do something भन्यो। जापानीले पनि त्यही भनिरहेको छ, सबैले भनिरहेको छ। किनभने उसले चाहिँ एउटा सोचमा परिवर्तन ल्यायो, उसले एउटा विश्वास ल्यायो सबै इन्डियनमा र सबै संसारले हेर्ने इन्डियाको पर्सेप्सनमा पनि something is gonna happen in India now भनेर। हाम्रो पनि त्यस्तो एउटा नेता आयो, एउटा आयो भने सर्वप्रथम त नेपाली युवा, नेपाली जनताले नै पर्सेप्सनमा अब चाहिँ केही हुन्छ है भन्ने हुन्छ। त्यो चाहियो हामीलाई चाहिँ, एउटा होप चाहियो। एभरेस्ट चढ्ने बेलामा पहिलो कदम लिँदाखेरि ओहो यत्रो पहाड छ, यो छ, त्यो छ, सकिँदैन होला है, मेरो त खुट्टै दुखिसक्यो भने कहिले पनि सकिँदैन। ए म सक्छु है त्यहाँसम्म पुग्नुलाई, कति चढिसकेको छ किन नसक्ने, म पनि सक्छु नि भनेर गयो भने लमक लमक गरेर गाह्रो हुन्छ, कठाइ चिसो होला, जाडो होला, तर एभरेस्टको समेटमा त पुगिन्छ नि। हामी त्यो आँट्नै सकेनौँ कि, हामी तलै बसेर अझसम्म पनि भनिरहेछौँ कि अगाडि को जाने, पछाडि को जाने, अक्सिजन कुन कम्पनीबाट किन्ने होइन, यो पाल ठिक छ कि छैन। अगाडि हामीभन्दा पछि आएको मान्छे लम्केर एभरेस्टको माथि पुगिसकेका छौँ, हामी चाहिँ गफमै लागिरहेछौँ अझ।
यहाँनिर सोचमा, अब फेरि सोचमा एउटा एक्सपिरियन्स सहितको, तपाईँको अहिलेसम्मको एक्सपिरियन्स सहितको एउटा प्रश्न म के सोध्न चाहन्छु भने, अनिल शाहले स्ट्यान्डर्ड चार्टरमा जोइन गर्दा इन्टरभ्यू दिएर गऱ्यो। अनिल शाहले धेरै लामो समयसम्म धेरै रेन्जको मान्छेहरूको इन्टरभ्यू लिएको छ। तपाईँले यो नेपाली युवा पुस्ता पछिल्लो समयमा जुन युवा पुस्ताहरूलाई आफूले रिक्रुट गर्दा होस् या अदर अर्गनाइजेसन्सको लागि इन्टरभ्यूहरू गर्दाखेरि त्यहाँ सोचमा के पाउनुहुन्छ?
म सुरुवात के भन्छु भनेदेखि मेरो जुन अमेरिका एडुकेसन, इन्डिया एडुकेसन भएर आज म फर्केको भए, त्यही अनिल शाह जुन 22 वर्ष अगाडि जागिर ब्याङ्कमा जागिर खानलाई फर्केँ, आज जुन युवाहरू नेपालमा छ उहाँहरूसँग कम्पिट गर्नु परेको भएदेखि मैले आज ब्याङ्कमा जागिर पाउँदिनँ थिएँ।
चेन्ज आएको छ कि छैन? Sure.
I am sure they are so far ahead of where I was. Their exposure, their education, their attitude, their aptitude, so far ahead, so far ahead. Because हामी मेरो जेनेरेसन, मभन्दा अगाडिको जेनेरेसनले केही गर्नु नसके पनि अहिलेको युवाको जेनेरेसनले चाहिँ केही गर्नु सक्छ। यो मेरो भनाइ मात्रै होइन। हेर्नुहोस्, सबभन्दा अग्लो बिल्डिङ बनाउनुलाई होस्, सबभन्दा ठुलो हाइवे बनाउनुलाई होस्, सबभन्दा प्रोडक्टिभ फ्याक्ट्री चलाउनुलाई होस्, नेपाली कामदार गइ नै रहेको छ। आज अस्ट्रेलिया, युरोप, अमेरिकामा जानु, साइन्टिस्ट मार्समा पानी डिस्कभर गर्ने एउटा नेपाली युवा थियो। मेनी टेक्नोलोजिकल एडभान्सेस नेपाली युवाले गरिरहेको छ। जुन एप्पल भनेर हामीले भन्छौँ, त्यो एप्पल कम्पनीमा धेरै नेपाली युवाहरूले काम गरेर त्यो आइफोन 6, आइफोन 6s उहाँहरूको धेरै योगदान छ होला मलाई लाग्छ। त्यो नेपाली युवाको क्षमता हामीले त्यो वातावरण जुन कुरा गरेँ नि, जुन राज्यको नीतिको कुरा गरेँ, त्यो नभएर उहाँहरूले यहाँ बसेर त्यो उहाँहरूको पसिना बगाउनु पनि चाहनु भएन, बुद्धि चलाउनु पनि सक्नु भएन। उहाँहरू विदेशमा गएर आफ्नो क्षमता, नाम कमाइराख्नु भएको छ, दाम कमाइराख्नु भएको छ। म यति भन्न चाहन्छु उहाँहरूलाई, तपाईँ नेपालबाट जति पर गए पनि मनबाट नेपाललाई ननिकाल्नुहोस्, किनभने म जस्तो धेरै मान्छेहरू यहाँ काम गरेर त्यो वातावरण बनाउन कोसिस गरिरहेको छौँ। त्यो वातावरण बनेपछि उहाँहरू नेपाल फर्किनुहोस्, जुन अलिकति पुँजी बचाउनु भएको छ त्यो पुँजी लिएर, त्यो पुँजीभन्दा पनि बढी जुन सिप सिक्नु भएको छ, रेस्टुरेन्टमा काम गर्ने सिप होस् या एउटा गाई पालन गर्ने सिप होस् या डक्टर इन्जिनियर सिप होस्, जे सिप होस् त्यो सिप लिएर आउनुहोस्। अनि सँगसँगै हाम्रै जीवन उसमा नेपाललाई चाहिँ जुन नेपाल हाम्रो सपनामा छ, जुन एउटा एसपिरेसन छ, त्यो नेपाल चाहिँ हामीले बनाउन सक्छौँ।
अब एउटा अलिकति अलिक लाइट मुडमा एउटा क्वेसन सोधौँ न है। सजिलो हुन्छ नि एउटा सक्सेसफुल ठाउँमा बसेर तपाईँहरूले यस्तो गर्नुपर्छ, यस्तो गर्नुपर्छ, यस्तो गर्नुपर्छ भनेर अरूलाई एडभाइस दिनुपर्ने, अनि फेरि एकदमै आशा लाग्छ कि एउटा सानो ठाउँमा बसेर अब तपाईँलाई हेरेर होइन म मेरो ड्रिम चाहिँ अनिल शाह हो भन्नलाई पनि सजिलो हुन्छ क्या, त्यो यात्रा चाहिँ गाह्रो हुन्छ रियल्ली होइन।
यस यस हो,
त्यतिकै तपाईँ पनि हुनुभयो होइन होला, त्यतिकै बिल गेट्स पनि बिल गेट्स भए होइन होला। बिगिनरलाई पनि त्यो सपना त लिनु पऱ्यो नि, तर त्यहाँसम्म पुग्दाखेरि त थाकिन्छ कि। सो मेरो क्वेसन चाहिँ तपाईँलाई के भने मेहनत र लक यो दुइटाको रोल कस्तो हुन्छ जिन्दगीमा?
70-30 मेरो विचारमा 70-30, 70% पर्सपिरेसन, 30% इन्सपिरेसन भन्छ नि। म यही भन्न चाहन्छु, यो आजकल म युवामा धेरै कुरा गर्छु युवाहरूसँग, किनभने I believe the future of this country and the present of this country is the youth of this country. Therefore जहिले पनि सक्छु म गएर होइन बुढापाका एकदम नो, उहाँहरूले युवालाई I want to interact with the youth भन्ने हुन्छ होइन। जुन युवाहरूले चाहिँ अब जिन्दगीको सुरुवात गरिराख्नु भएको छ, म उहाँहरूले यति भन्छु, हामी सबैले आपा शेर्पा सुन्नु भएको छौँ, एभरेस्ट सबभन्दा बढी चढ्ने। उहाँहरूले हरेकचोटि चढ्दाखेरि एभरेस्टको समेटमा पुग्नु भएको छैन। कतिचोटि उहाँले प्रयास गर्नुभयो, पुग्नु सक्नु भएन। तर त्यो प्रयास गर्दाखेरि नपुग्दाखेरि ए सक्दिनँ रहेछ भनेर छोडिदिनु भयो भनेदेखि उहाँ संसारमै सबभन्दा बढी एभरेस्टको समेटमा पुग्ने मान्छे हुनुहुँदैन थियो होला। जिन्दगी पनि त्यस्तै हो। जिन्दगीमा जहिले पनि सक्सेस हुँदैन। एउटा सक्सेसको पछाडि तिनवटा फेलियर हुनसक्छ होला, तर त्यो फेलियर भएपछि उठ्ने, त्यसबाट सिक्ने, फेरि अझ लम्केर अगाडि जाने। That is where you how you will get. आज when you look at me in this TV, you say, oh wow, होइन यस्तो यो त्यो, but you don't see the 22, 23 year journey that I have taken, all the sacrifices I have made, all the ups and downs that I have gone through, all the turmoil that I have gone through. यो अहिले चाहिँ इन्स्टेन्ट होइन, इन्स्टेन्ट चाउचाउ, इन्स्टेन्ट कफी, इन्स्टेन्ट सबै चिज इन्स्टेन्ट भएको भएर चाहिँ सबैजनालाई इन्स्टेन्टली नै चाहिन्छ। यो लाइफ इन्स्टेन्ट होइन कि इन्स्टेन्ट भएको भए त जन्मियो मऱ्यो, that's instant होइन, त्यो हुँदैन।
सक्सेस
You have to take the whole journey. त्यही भएर
र त्यो सक्सेसलाई अचिभ गर्नु कति गाह्रो हुन्छ, अचिभ र मेन्टेन दुइटै गर्न।
सक्सेस भनेको different is for different people है। मेरो एउटा फिलोसफी छ यसमा चाहिँ कि सक्सेस भनेको Anil Shah is not success for everybody. कति मान्छेलाई यस्तो जिन्दगी is not a successful. हाम्रो जिन्दगीको लक्ष्य भनेको खुसी हुनु हो। खुसी हुनुलाई पाँचवटा तत्त्व चाहिन्छ है, म यो एउटा भनिहालौँ। सर्वप्रथम खुसी हुने तत्त्व भनेको कोही मान्छेहरूलाई परिवार र साथीभाइहरू एकदम इम्पोर्टेन्ट, परिवार र साथीभाइ हुन्छ, कोही मान्छेलाई एकदम कम। दोस्रो पैसा, कोहीलाई जति पैसा बढी भयो उति खुसी हुने हो। तेस्रो पावर, स्ट्याटस, अथोरिटी हो, कोहीलाई धेरै भए खुसी, कोहीलाई कम भए खुसी। चौथो भनेको आफ्नो स्वास्थ्य, टु बी हेल्दी। र पाँचौँ भनेको meditation, greater good, God and all that things. अब यो पाँचवटा तत्त्व हरेक मान्छेलाई एउटा फर्मुला हुन्छ उसलाई खुसी हुनुलाई। कति चाहिन्छ त त्यो तत्त्व? यो आलु तामा बनाए जस्तै हो कि आलु तामा सबैलाई मिठो लागे पनि कोहीलाई पिरो अलि मिठो, कोहीलाई चट्ट अलि मिठो, कोहीलाई अलि ब्ल्यान्ड मिठो लागेको छ। खुसीको पनि त्यही हुन्छ। कोहीलाई पैसा is very big in the happiness formula, कोहीलाई फ्यामिली is very big, कोहीलाई हेल्थ is very big. सर्वप्रथम find out what you need. यो पाँचवटा तत्त्वको कति मात्रामा चाहिन्छ तपाईँलाई खुसी हुनलाई, त्यो मात्रामा आफ्नो आफ्नो ह्याप्पिनेस फर्मुला आफूलाई थाहा भइसकेपछि then you move your life towards that happiness formula. मलाई एकदम साथीभाइ परिवार एकदम इम्पोर्टेन्ट छ भनेदेखि ब्याङ्किङ बिजनेसमा लागेर जहाँ कि टाइमै हुँदैन साथीभाइ परिवारको लागि, अनि त्यसपछि you never be happy. You may get big designation in visiting card, lot of money, good bonus and all, but you never be happy and that will be a terrible life lived. So first find out what is your happiness formula. आफ्नो खुसीको फर्मुला के हो, त्यो निर्धार भइसकेपछि चाहिँ अनि मेरो जिन्दगी त्यो खुसीको फर्मुलालाई साकार गर्नलाई कसरी लाने त भनेर त्यहाँबाट सुरु हुन्छ।
यहाँ यो क्वेसन मैले जुन लक, मेहनत, ह्याप्पिनेसको क्वेसन गर्नुको पछाडि चाहिँ तपाईँको त्यो हातमा भएको स्टोन र रुद्राक्ष पनि थियो क्या, विश्वास गर्नुहुन्छ?
Yes, definitely. I am a very religious person, तर मेरो भ्यूमा religion is a very personal thing. It should not be made a national issue or a political issue. म जनै लाउँछु, जप गर्छु, पूजा गर्छु, होइन यस्तो यो माला लाउँछु, तर म यो विश्वास गर्दिनँ कि पूजै गरेर मान्छे सक्षम हुन्छ भनेर। भगवान् मसँग हुनुपर्छ, तर पसिना मैले नै बगाउनुपर्छ, बुद्धि मैले नै चलाउनुपर्छ, काम मैले नै गर्नुपर्छ। पूजा मात्रै गरेर मन्दिरहरूमा मात्रै गएर होम मात्रै गरेर सक्षम हुने भएदेखि धेरै मान्छेहरू धेरै सक्षम हुन्थ्यो होला। तर त्यो गर्ने चाहिँ म किन गर्छु भने म साथीभाइलाई भन्छु, अमेरिकामा भए म साइकाइट्रिस्ट कहाँ जान्थेँ होला, नेपालमा छु भगवान् कहाँ जान्छु।
That is the difference भनेर त्यही गर्ने हो।
Option जे छ त्यही गरिन्छ नि होइन।
यस,
अर्को एउटा प्रश्न के, तपाईँलाई अहिलेसम्म जसले भेटे तपाईँको बारेमा जे लेखियो एकदमै पोजिटिभ रूपमै लेखिया छ, सबैजनाले भाइब्रेन्टली हेर्छन् होइन। तर तपाईँ यति लामो समयदेखि एउटा विकासै नगरेको अप्ठ्यारै अप्ठ्यारोमा परेको देशको ब्याङ्कर, सधैँ टार्गेट सुन्नु, how boring is the day out of Anil Shah? कति गाह्रो हुन्छ जतिलाई भेट हात मिलाऊ, यो अब्जर्भ गर, यो मेरो ऋण तिर्ला कि नतिर्ला, खाएर भाग्ला कि, दुनियाँ त्यही हो नि तपाईँ अब्जर्भ।
होइन, म त I'm a fan of Ani Choying. फुलको आँखामा फुलै संसार र काँडाको आँखामा काँडै संसार। मेरो त फुलको आँखामै छ। म त सबैजनालाई हेर्दाखेरि पोजिटिभली नै हेर्छु, उहाँहरूले पनि सँगसँगै गरेर केही गर्नु सकिन्छ, अगाडि बढ्न सकिन्छ भनेर नै विचार गर्छु। धेरै त्यस्तो इक्जाम्पल्सहरू पनि छ जहाँ कि सँगसँगै गरेर अगाडि बढिरहेको छौँ। मेगामा म र हाम्रो टिम आएको कारण पनि त्यही हो कि अब जो ठुलो भए उहाँ त ठुलो नै हुन्छ, झन् ठुलो भइराख्नु भएको छ, तर सानो सानोलाई पनि ठुलो बनाउँ न त भनेर। त्यही भएर जुन एसएमई माइक्रोमा जुन हाम्रो चाहिँ लगानीहरू छ, त्यही नेपाली जनतामा, सर्वसाधारण जनतामा पनि धनको अलिकति वितरण गरौँ। किनभने मलाई एउटा विश्वास के छ, नेपालको विकास गर्ने हो भनेदेखि यो एकदम क्रिटिकल हो हाम्रो पोलिटिकल लिडर्सलाई पनि, पोलिटिकल पार्टिज, पोलिटिकल सोचलाई। नेपालको विकास गर्ने हो भनेदेखि धनीलाई गरिब गरेर नेपालको विकास हुँदैन, गरिबलाई धनी बनाएर नेपालको विकास हुन्छ। धनीलाई गरिब बनाउनु धेरै सजिलो छ। अहिले संविधान बनिरहेको छ, all wealth is nationalize and redistributed भन्यो भने धनी गरिब हुन्छ, धेरै देशले गरेको पनि छ। तर नेपालको विकास त्यसरी हुँदैन। सबभन्दा कठिन भनेको गरिबलाई धनी कसरी बनाउने। मेरो जुन एक्सपोजर एडुकेसन भयो सबै नेपालीलाई त्यसको नजिक कसरी लिएर आउने, त्यो गऱ्यौँ भनेदेखि चाहिँ अनि गाउँ गाउँबाट नेपालको विकास हुन्छ। मलाई लाग्छ हाम्रै जिन्दगीमा त्यो दिन पनि आउँछ जस्तो लाग्छ।
अब एउटा कुरो नि, यो ब्याङ्करले त फोटो पनि खिच्छ नि, सबभन्दा प्यासिनेट भएर रिटायरमेन्ट पछि त फोटो नै खिच्ने भन्ने, यो तपाईँको प्यासन्सको एक्सटेन्ट कति छ अनि टाइम चाहिँ कति छ नि फेरि फोटो खिच्नु?
यस, प्यासनको एक्सटेन्ट is immeasurable होइन, तर time is very very small. Photographer हुनुलाई फोटोग्राफी इक्विपमेन्ट मात्रै भएर हुँदैन कि क्यामेरा, लेन्स सेन्स सबै छ नि, ब्याग स्याग चट्ट बोक्ने त्यो।
त्यो त तपाईँसँग।
तर जुन चिज फोटोग्राफरलाई चाहिन्छ सबभन्दा बढी, त्यो चिज मसँग नभएको चाहिँ समय हो। र मलाई लाग्छ यहाँले भन्नुभएको जस्तै त्यो दिन पनि आउँछ जब कि एउटा क्यामेराको ब्याग बोकेर यसो गाउँ गाउँतिर नेपालतिर लम्केर अनि मेरो प्यासनलाई चाहिँ क्याप्चर गर्ने दिन पनि चाँडै आउँछ।
तर फोटोग्राफी पनि यहाँ त प्रोफेसनको रूपमा राम्रै अब त भइरहेछ नि।
डेफिनेटली त्यही भन्छु म चाहिँ। म पढेर आउँदाखेरि म फोटोग्राफर हुन्छु भनेदेखि समाज परिवारलाई अलिक गाह्रो हुन्थ्यो होला, तर म चाहिँ मेरो छोरीलाई र सबैजना आजको युवालाई के भन्छु भने सबैले गरेको चिज सबैले गरिरहेछ भने नगर्नुहोस्। आफ्नो ह्याप्पिनेस फर्मुला भने नि, आफ्नो प्यासन जुन छ, आफ्नो स्ट्रेन्थ जहाँ छ त्यो काम गर्नुहोस्। त्यो म्युजिसियन हुने हो, फोटोग्राफर हुने हो, मोडल हुने, ब्याङ्कर, डक्टर हुने, जेमा लिएर जान्छ त्यो गर्नुहोस् अनि सक्षम हुनुहुन्छ, त्योभन्दा पनि बढी खुसी हुनुहुन्छ।
कार्यक्रमको एकदम अन्त्यमा छौँ। आज यो फोरमबाट एन्ड नोटमा के भन्न चाहनुहुन्छ?
एन्ड नोटमा म यही भन्न चाहन्छु कि सबै नेपाली दाजुभाइ दिदीबहिनीलाई नेपालबाट आफ्नो आशा नहटाउनुहोस्। हाम्रो आमा धेरै सक्षम हुनुहुन्छ, हाम्रो आमा धेरै स्वस्थ हुनुहुन्छ, हाम्रो आमा धेरै स्ट्रङ हुनुहुन्छ। हामीले नै केही गर्नु सक्छौँ कि सक्दैनौँ भन्ने जुन एउटा भ्रम हामीमा आइरहेको छ, त्यो भ्रम हटाउँ। हामी सक्छौँ, सबै सेक्टरमा सक्छौँ, पोलिटिक्समा सक्छौँ, ब्युरोक्रेसीमा सक्छौँ, प्राइभेट सेक्टरमा सक्छौँ, होइन, डक्टर, इन्जिनियर सबै सेक्टरमा सक्छौँ। मान्छे छ हाम्रो। मैले यो किन भन्छु, त्यसै भनेको होइन, मेरो विश्वास नेपाली जनतामा छ। नेपाली माटो त आफ्नो ठाउँमा छँदैछ, तर नेपाली जनता त्यो पनि युवा जनतामा छ। त्यो वातावरण हामी बनाउँछौँ यहाँ। त्यो वातावरण बनेपछि जुन पसिना बगाउनु, बुद्धि चलाउने जुन मान्छेहरू चाहिन्छ त्यो नेपाली प्रशस्त छ। र हाम्रै जिन्दगीमा म फेरि भन्छु, जुन नेपाल हामीले सपनामा देखेको छौँ त्यो साकार बनाउँछौँ,
यो हाम्रै जिन्दगीमा गर्छौँ।
हाम्रै जिन्दगीमा गर्छौँ।
कार्यक्रमलाई समय दिनुभयो, धन्यवाद।
Thank you very much. नमस्ते।
हवस् त दर्शकवृन्द, यो थियो आजको कर्पोरेट आइकन। खबर भित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज टेलिभिजन।